Hello everyone, welcome to Mastering English. आजको भिडियोमा हामीले डिस्कस गर्नेछौँ डु भन्ने भर्बको केही एडभान्स मिनिङहरू। डु भनेको सामान्य अर्थ त हामी सबैलाई थाहा नै छ, डु भनेको केही चिज गर्नु भन्ने हुन्छ, तर यसको अवस्था हेरिकन यसका डिफ्रेन्ट मिनिङ्सहरू हुने गर्छन्। त्यसलाई हामीले आज जान्ने प्रयास गर्नेछौँ। हामीले सुरुवात गरौँ। हामी सबैले जानेको डु भनेको कुनै चिज गर्नु, do means perform. यसलाई केही इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। I need to do some work, मैले केही काम गर्नु छ। जस्तो मलाई कतै जानु छ भन्नु पऱ्यो भने I need to go there, go here भनेर भन्न सकिन्छ। त्यस्तै अर्को उदाहरण छ, उसले आफ्नो कर्तव्य पुरा गर्यो, he did his duty. अब सुरु गरौँ डुका केही एडभान्स मिनिङहरू। डु भनेको कुनै अपराध गर्नु पनि को सेन्समा पनि युज गर्न सकिन्छ। Do means commit, जस्तो क्राइम्स डन डेलिबरेटली, जानी जानी गरिएका अपराधहरू भन्नु पऱ्यो भने क्राइम्स डन डेलिबरेटली। त्यसै गरी do means bring about भनेको कुनै चिज घटित गर्नु, जस्तो do violence भनेको हिंसा गर्नु, do violence भनेको हिंसा गर्नु। त्यसै गरी डुको अर्को अर्थ छ कुनै केही चिज प्राप्त गर्नको लागि आफूसँग भएको बल लगाउनु, do means exert, आफूसँग भएको सबै एफर्ट लगाउनु। जस्तो यसलाई उदाहरणबाट बुझ्ने प्रयास गरौँ, उनले दौड जित्नका लागि सक्दो बल लगाइन्। यसलाई अङ्ग्रेजीमा भन्नु पऱ्यो भने she did her best to win the race, she did her best to win the race. त्यसै गरी अर्को इक्जाम्पल छ, मैले उसलाई मनाउन सक्दो प्रयास गरेँ, I did my best to convince him. मैले उसलाई मनाउन सक्दो प्रयास गरेँ, I did my best to convince him. Convince भनेको कोही पनि व्यक्तिलाई कुनै केही चिज गर्नको लागि मनाउनु भन्ने हुन्छ। त्यसै गरी अर्को यसको एडभान्स मिनिङ छ, do means finish, कुनै चिज अन्त्य गर्नु। जस्तो इक्जाम्पल छ, आखिरीमा काम गरेर सकियो, the job is finally done, the job is finally done. यहाँ हामीले भन्न खोजेको के छ भने the job is finally finished भन्ने सेन्समा डुको प्रयोग गरिएको छ। डुको पास्ट पार्टिसिपल, डुको V3 डनलाई यसरी प्रयोग गरिएको छ। त्यसै गरी अर्को छ डुको एडभान्स मिनिङ। Do भनेको एक्ट, कुनै रोलमा, नाटकमा, फिल्ममा एक्टिङ गर्नु भनेको रोल खेल्नु। यसलाई उदाहरणबाट बुझ्ने प्रयास गरौँ। उसले ब्रडवेमा ह्यामलेटको रोल खेल्यो। ब्रडवे भनेको अब कुनै एउटा सो छ, त्यसमा ह्यामलेटको रोल खेल्यो भन्नु पऱ्यो भने यसलाई do प्रयोग गरेर यसरी भन्न सकिन्छ, he did Hamlet on Broadway. ब्रडवेको कुनै सोमा उसले ह्यामलेटको रोल खेलेको थियो। यसलाई यसरी भनिएको छ, he did Hamlet भनेको उसले ह्यामलेटको रोल खेल्यो। त्यसै गरी अर्को छ, डु भनेको क्लिन भनेको सफा गर्नु, do means clean, सफा गर्नु। यसलाई इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। म किचन सफा गर्दै थिएँ भन्नु पऱ्यो भने I was doing the kitchen, म किचन सफा गर्दै थिएँ, I was doing the kitchen. Basically यो सेन्टेन्समा के भनिएको छ भने I was cleaning the kitchen, but डुको advance मिनिङमा हामीले यसरी युज गर्न सकिन्छ, I was doing the kitchen. त्यसै गरी अर्को छ do means वास, केही चिज धुनु पनि यो सेन्समा पनि डुलाई प्रयोग गरिन्छ। जस्तो यसको इक्जाम्पल छ, के तिमीले भाँडा सफा गर्यौ अथवा भाँडा माझ्यौ, did you do the dishes, did you do the dishes, के तिमीले भाँडा सफा गर्यौ, did you do the dishes. त्यसै गरी डुको अर्को एडभान्स मिनिङ छ, do means set arrange, कुनै चिज मिलाउनु, व्यवस्थित गरेर राख्नु, do means set arrange. यसलाई इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। बाहिर जानुभन्दा अगाडि मैले कपाल मिलाएँ, I did my hair before I went out, I did my hair before I went out. जस्तो कपाल कोरेँ अथवा केही गरेँ भन्न खोजिएको छ यहाँ, I did my hair before I went out. त्यसै गरी अर्को छ, म आज नङमा पालिस लाउँदैछु भन्नु पऱ्यो भने I am doing my nails today. To do nails भनेर यहाँ चाहिँ नेल नङमा पालिस लगाउँछु भन्ने सेन्समा युज गरिएको छ, I am doing my nails today. यी दुई वाक्यहरूमा कुन तरिकाले भनिएको छ भने म आफै गर्दैछु काम, मैले कोही अरूलाई लगाएको छैन कि म आफै नै गर्दैछु, I am doing it myself भन्ने सेन्समा प्रयोग गरिएको छ। यसलाई अर्को इक्जाम्पलमा हेरौँ भने जस्तो कुनै चिज गर्नको लागि मैले कोही व्यक्ति लगाउँदैछु, मैले आफै गरेको होइन, अरूलाई गर्न लगाएको। जस्तै I got my hair done yesterday भनेको हिजो मैले मेरो कपालमा रङ लगाएँ अथवा कपाल कटाएँ, तर के यहाँ काम कसले गरेको छ भन्दा मैले गरेको छैन, कुनै एउटा थर्ड पर्सनलाई मैले लगाएको छु अथवा हेयर सलोनमा गएर मैले यो गराएको छु भन्ने सेन्समा प्रयोग गरिन्छ, I got my hair done yesterday. त्यसै गरी अर्को डुको मिनिङ छ नयाँ तरिकाले सजाउनु, डेकोरेट।
डु भनेको कुनै कोठाहरूलाई नयाँ तरिकाले सजाउनु, मिन्स डेकोरेट। यसलाई इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। हामी अर्को साल किचनलाई नयाँ तरिकाले सजाउने योजनामा छौँ। We plan to do over the kitchen next year. Do over भनेको नयाँ तरिकाले किचनलाई सजाउने। We plan to do over the kitchen next year. हामी अर्को साल किचनलाई नयाँ तरिकाले सजाउने योजनामा छौँ। त्यसै गरी अर्को छ do means be engage in, केही चिजमा व्यस्त रहनु, अध्ययनमा व्यस्त हुनु अथवा व्यवसायमा व्यस्त हुनु। म कलेजमा विज्ञान पढ्दै थिएँ भन्नु पऱ्यो भने I was doing science in college. Basically यसमा के भन्न खोजेको छु भने I was studying science in college. डुको प्रयोग गरेर यसलाई के भन्न सकिन्छ? I was doing science in college. म कलेजमा साइन्स पढ्दै थिएँ। त्यसै गरी डुको अर्को मिनिङ छ ट्राभर्स भनेको पार गर्नु, दूरी पार गर्नु। ट्राभर्स भनेको पार गर्नु। मैले हिजो 20 माइल पार गरेँ हिँडेँ। I did 20 miles yesterday. Basically यहाँ के भन्न खोजिएको छ भने I walk 20 miles yesterday भन्ने सेन्समा प्रयोग गरिएको छ। तर डुलाई हामीले यसरी प्रयोग गर्न सकिन्छ कि मैले हिजो 20 माइल्स पार गरेँ हिँडेँ भन्नु पऱ्यो भने I did 20 miles yesterday. त्यसै गरी डुको अर्को अर्थ छ कुनै पनि एउटा निश्चित गतिमा यात्रा गर्नु। Do means to travel at a speed, at a certain speed. यसलाई इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। ऊ हाइवेमा 90 माइल्स पर आवरको गतिमा जाँदै थियो अथवा 90 किलोमिटर पर आवरको गतिमा जाँदै थियो भन्यो भने he was doing 90 mph on the highway. He was doing 90 mph on the highway. Basically यहाँ doing 90 mph भनेको he was going at 90 mph भन्ने सेन्समा युज गरिएको छ। He was doing 90 mph on the highway. ऊ हाइवेमा 90 माइल्स पर आवरको गतिमा जाँदै थियो। त्यसै गरी डुको अर्को अर्थ छ मिन्स टुर, यात्रा गर्नु। Do means tour, यात्रा गर्नु। यसको इक्जाम्पल बुझौँ। म एक हप्तामा 10वटा देश घुम्दैछु। म एक हप्तामा 10वटा देश घुम्दैछु भन्नु पऱ्यो भने I am going to do 10 countries in a week. यो सेन्टेन्समा डुको कसरी युज गरिएको छ भन्दा I am going to do 10 countries भन्नाले यसमा के भनिएको छ भने I am going to travel 10 countries in a week. तर त्यो ट्राभलको सट्टामा, टुरको सट्टामा हामीले डु प्रयोग गरेर यसलाई यसरी भन्न सकिन्छ कि म एक हप्तामा 10वटा देश घुम्दैछु। I am going to do 10 countries in a week. त्यसै गरी अर्को छ do means to spend time in prison. जेलमा समय बिताउनुलाई पनि डु, त्यो सेन्स दिनको लागि पनि डु प्रयोग गरिन्छ। जस्तो उनको बाबुले लागु औषध कारोबारको केसमा जेलमा समय बिताउँदैछन्। Her dad is doing time for drug dealing. Her dad is doing time for drug dealing. अथवा अरू कुनै थेफ्टको केस, चोरीको केस हुनसक्छ अथवा हत्याको केस, मर्डरको केस हुनसक्छ, जुनसुकै केस हुनसक्छ। टु do time भनेको जेलमा समय बिताउनु भनेर प्रयोग गरिन्छ। Her dad is doing time for drug dealing. त्यसै गरी डुको अर्को अर्थ हुन्छ do means to take, नसा गर्नु अथवा लिनु। यसलाई इक्जाम्पलबाट बुझ्ने प्रयास गरौँ। उसले ड्रग्स लिँदैन भन्नु पऱ्यो भने he doesn't do drugs. उसले ड्रग्स लिँदैन भन्नु पऱ्यो भने he doesn't do drugs. यो सेन्समा हामीले डुको कसरी प्रयोग गरिएको छ भन्दा टु टेक, नसा गर्नु, लिनु। He doesn't do drugs, उसले ड्रग्स लिँदैन।